म मात्रै गरेर जोकर हुन्छ के? हात हल्लाउनु, के गर्नु, नाच्नु।
ल, हामी ताली बजाइदिन्छौँ।
नाच्नेले त सबै उठ्नुपर्छ, ए नाचेर के?
नाच्न आउँछ?
हामी देखिरहेको छ कि छैन फेरि?
छ।
गोली त दिदी हाम्रो साथीमा। पोसाकेर।
लौ
त्यो खलाका हिजो सानोले मान्छे नि।
या मान्छे
राङला मेनरो।
हाले जे।
ए, होदे सुङाङै मेजे सेमना कम जुरो।
कान्छम खेपिन होली न सेक्रा
पाइनी बितेरे।
ल, एकदम रमाइलो भयो। यही हो जिन्दगी भनेको है। He is also there, yeah? Okay, 1, 2, 3, go. पुरै सुनसान छ त।
ए, बोल्नु पऱ्यो कान्छा।
आया, ठिक छ, केही छैन। अब नमस्ते पनि गर्नु पर्दैन कि, किनभने टाढाको मान्छेलाई पो नमस्ते गर्ने होइन? हामी के नमस्ते गर्ने? तपाईँलाई मैले बिहान नमस्ते गरेको थिएँ कि थिइनँ?
थियो।
हिजो पनि नमस्ते गरेको थिएँ कि थिइनँ? यो नमस्ते गरे भने चाहिँ तपाईँको यहाँबाट त्यहाँसम्म गएको हो नि त, त्यहाँबाट यहाँसम्म आएको हो होइन? अनि यो पाँचवटा औँलामा चाहिँ पाँचवटा तत्त्व छ भन्छ कि। पाँचवटा तत्त्व भनेको आकाश, तपाईँको माटो होइन, पृथ्वी, जल, पानी, हावा, अग्नि, यो पाँचवटा चिज छ अरे के।
आकाश,
अनि यसमा नि पाँचवटा। अनि यो गरेपछि चाहिँ संसारै तपाईँलाई है, मेरो तर्फबाट दिन सक्ने सबै चिज तपाईँलाई दिन्छु। त्यो मात्रै नभएर पाँचवटा सेन्स भन्छ। त्यो भनेको तपाईँलाई छालामा कहिले चिसो अनुभव हुन्छ, कहिले तातो अनुभव हुन्छ होइन, त्यो इन्द्रिय हो, त्यसले छालाले गर्ने अनुभव, आँखाले गर्ने अर्को देख्ने हेर्ने होइन। त्यसै गरी तपाईँको जिब्रोले चाहिँ टेस्ट थाहा पाउँछ। यसै गरी हाम्रो पाँचवटा सेन्सहरू हुन्छ भन्छ, इन्द्रियहरू। अनि यो औँलामा त्यो पाँचवटै चिज छ होइन, त्यो सबै पनि तपाईँलाई है भन्ने खालको भनेर गुरुहरूले भने सुनेको छु मैले।
ल बा हो।
थाहा छैन कहाँ हुन्छ, भर्खर त कुरा सुरु भयो, तपाईँलाई बस्न अप्ठ्यारो भयो र। अब यहाँबाट तपाईँको परिचय सुरु गर्ने ल।
नमस्कार, मेरो नाम फुर्बा तामाङ, किस्पाङ 4 साल्मीबाट।
ल, साल्मेको साथी, तर अहिले चाहिँ किस्पाङ 2 होइन त हाम्रो?
हजुर, यो हाम्रो किस्पाङ 2 हो।
किस्पाङ 2। अनि हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ जहाँ चाहिँ हामी बस्छौँ, हाम्रो घर छ है। र त्यो घरमा उहाँले घरै जसरी बसिरहनु भएको छ ठेकी पारेर है, 5-7 वर्षदेखि। यसलाई पुङ पनि भन्दो रहेछ, रक्सी हाल्ने होइन त।
हजुर।
तर अब अर्को खालको हुन्छ, त्यसमा चाहिँ दही हाल्न नि मिल्यो, मही हाल्न नि मिल्यो, दुध हाल्न नि मिल्यो।
मिल्छ, त्यो अर्कै टाइपको
यो चाहिँ रक्सी हाल्नु मिल्यो।
यो तपाईँको यो पुङ, यो चाहिँ ठेकीहरू दारबाट बन्छ, लाकुरीबाट नि बन्छ भन्नुभयो होइन?
बन्छ।
बन्नु त जे पनि बन्छ, पक्की यो त तामा जस्तो कोही कोही दार।
यो के को यो?
यो चाहिँ दारको हो।
दारको।
हजुर।
दार टन्नै पाउँछ यहाँ?
दार जो सब पाइन्छ।
खोज्नुपर्छ।
अब सिद्धिन लागिसक्यो होला।
छैन, त्यो सब अहिलेसम्म पाइरहेको छ।
नयाँ बिरुवाहरू पनि लगाउनु पर्छ भन्नुभयो होला नि मान्छेहरूलाई।
भन्नु त भनेको छु।
ठिक छ। अब उहाँ चाहिँ साल्मीबाट, तर अहिले किस्पाङ 4 वडा होइन त।
हजुर।
अनि अब यताबाट
मबाट
आफ्नो ठाउँको नाम होइन, अलि ठुलो स्वरमा।
धेरै त किन कराउनु पर्यो त कान्छा होइन, हामीले सुन्ने गरी कराउने होइन।
ल ठिकै छ, ठिकै छ, हुन्छ।
नमस्कार, मेरो नाम बुट्टी माया तामाङ हो, किप्सङ 2 हो हाम्रो।
2
अब टोलको नाम चाहिँ लामाछाप है।
लामा छ, कर्कले लामा छ,
पहिला चाहिँ खुकुरी 3 कर्कल लाम्छा, पहिला चाहिँ अब खुकुरी 3 भनिरहेको थियो होइन।
कर्कल लाम्छा। लामो छाप मात्रै भन्ने कर्कल लाम्छामा गएछ।
अहिले चाहिँ अब किप्सङ 2बाट
कर्कले लामा छ,
छाप के खाना छाप छाप
स्थानीय चाहिँ किप्सङ 2 भइसकेको छ है।
कर्कले लामा छ।
लामो छाप भनेपछि थाहा पाएँ।
यति नै होला नि त होइन।
अनि अब पालै पालो,
ए नमस्कार, म नुर्बु तामाङ, किप्सङ 2 कर्कले लामा छाप।
ल अब यता पछाडि जानुभन्दा अगाडि थोरै म कुरा गर्छु, अनि त्यसपछि तपाईँहरू दुईजनाको पालो आउँछ। अहिले चाहिँ म आफ्नो माटोमा आइपुगेको छु। यो माटो भनेको चाहिँ यो माटो मात्रै होइन, यो माटो भनेको चाहिँ तपाईँ हो, तपाईँ हो, तपाईँ हो, हामी सबै हो, हामी माटोले बने हो नि त।
हजुर,
यो आफ्नो माटोमा आइपुगेको छौँ हो, त्यही भएर त्यस्तो ठाउँमा आइपुगेको छु।
यो माटो नभए हामी मर्छ नि, त्यहाँबाट उत्पादन भएर खानु पर्ने।
र के सहित आइपुगेको छु भने यो किताब सहित आइपुगेको छु। यही माटोमा जन्मिएको मान्छेले लेखेको किताब हो यो है। तपाईँहरूकै भाइ भतिजा दाई होइन, कान्छाले लेखेको किताब हो।
हजुर,
कसले लेखेको किताब हो?
कान्छाले
कान्छाले,
कसले लेखेको किताब हो?
कान्छाले
हो ल, यो कान्छाले लेखेको किताब हो होइन। अनि यो हो,
रामेश्वरको भाइ कान्छा। कान्छा त के, कान्छा त कति कान्छा, कति कान्छा।
कान्छा नाम पनि सोधा खालि हो।
तर सबैको कान्छा हो म। अनि म चाहिँ अहिले नेपाल किताब यात्रा, हिमालयदेखि महासागरसम्मको नेपाल किताब यात्रा भनेर देशको 77 जिल्ला गइरहेको छु। देशको 77 जिल्ला गइरहेको छु। मैले अहिलेसम्म 5वटा किताब प्रकाशित गरेको छु, छापेको छु होइन। त्यसमध्ये 3टा किताबलाई चाहिँ यो हिमालयदेखि महासागरसम्मको नेपाल किताब यात्रामा समेटेको छु। अङ्ग्रेजीमा चाहिँ Himalaya to ocean Nepal book journey भनिन्छ। अनि यो 3टा किताबले के भन्छ त? यो 3टा किताबले, यो पहिलो किताब यो एभरेस्ट सगरमाथा, सगरमाथा गएको थिएँ म। अनि त्यहाँ जाँदा म टुप्पोमा पुग्न सकिनँ, म तलतिरबाटै फर्केँ। त्यसपछि मलाई के ज्ञान आयो भने टुप्पो ठुलो कुरा होइन, यात्रा ठुलो कुरा रहेछ। तपाईँले के चाहनुहुन्छ त्यो ठुलो कुरा होइन, त्यो चाहना पुरा गर्न तपाईँले आफ्नो जीवन पथ कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ कि। जसरी अघि तपाईँ दुईजना टक्क मल लिएर तल गइरहनु भएको थियो, बुढाबुढी, यति आनन्द लाग्यो नि, त्यो भनेको सँगसँगै तपाईँहरू हिँडिरहनु भएको छ है। दुवैजनाले मलको डोको बोकेर तल गइरहनु भएको छ, सँगसँगै हुनुहुन्छ नि त। बच्चाहरू बेल्जियममा छन्, जापानमा छन् होइन। अनि त्यहाँबाट उनीहरूले आवश्यक पर्दा खर्च पठाउँछन्। तपाईँ त जापान पनि गएर आउनुभएछ, बेल्जियम जान, इन्डिया जान पर्ने, भिसा लाउन झ्याउ लाग्यो, तपाईँ नजाने हुनुभयो होइन भनेको।
झ्याउलाई
गाह्रो पर्छ यी नैरीले जान्छ,
अनि तपाईँको अर्को, तपाईँको यो कुँडार छ, यो बारी छ, कहाँ के खेर फाल्ने, खेती गरेन भने माटो यसै बिग्रेर जान्छ भनेर त्यो तपाईँले केही हो
माटोले नै खाना चाहियो त, त्यसले खाना दिने हामीलाई फेरि ठुलो दिए,
पहिले तँलाई दिने, उसले दिएर हो हामीलाई दिने रहेछ के त। उसले नदियो भने हो नि, उसले दिएन भने हामीलाई पनि के दिन्थ्यो खोइ उसले।
ल माटोलाई दिनु पर्यो, कति राम्रो कुरा ल
त्यसले मन लाग्यो आउँछ त, फल्दैन।
पहिले उसले दिनु पर्यो हौ।
हो। यस्तै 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 कुरा गर्दै हिँडे हो म।
यसलाई त
यो किताबले के भन्छ, एभरेस्ट एन्ड अनफिनिस स्टोरी भन्ने किताबले, सुन्नु पख्नु एभरेस्ट एन्ड अनफिनिस स्टोरीले चाहिँ गन्तव्यभन्दा पनि बाटो महत्त्वपूर्ण हो।
लम्बी तिमी फाटिरहेको
जसरी अहिले म सातो बाटो जान हिँडेको हो, त्यहाँ मात्रै जाने ठुलो कुरा होइन कि म यहाँ अड्किएँ, तपाईँले मेवा खुवाउनु भयो होइन। यो हाम्रो गाउँ भनेको चाहिँ गाउँ होइन, हामी गाउँले होइन, हामी परिवार हो, यसरी बसेका छौँ। यो कुरा गर्दा कति आनन्द भयो नि त। त्यो मेवा भने मेवा मात्रै होइन, त्यो माया हो है। त्यस्तो कुरा यो किताबले भन्छ। अर्को किताब छ कैलाश मानसरोवर गएको है, टिबेटको।
हजुर।
त्यहाँ पुगेँ म। त्यहाँ पुग्दाखेरि चाहिँ मैले आफूले आफूलाई रूपान्तरण गर्न, बदल्न हिँडेको खासमा। ममा असल कुराभन्दा खराब कुरा बढी भयो, अब म तीर्थ जान्छु, तीर्थ गएर आफूले आफूलाई सफा बनाउँछु भनेर गएको। माथि पुग्दा परिक्रमा गरिरहँदा, कैलाश कोरा गरिरहँदा आफू बदलेको जस्तो पनि लाग्यो। तर जसै म ओर्लिँदै आएँ, काठमाडौँ आइपुग्दा जस्ताको तस्तै। भनेपछि तीर्थ गए पनि, महातीर्थ गए पनि, किताब पढे पनि, विश्वविद्यालय गए पनि, ज्ञानको कुरा सुने पनि, गुरु भेटे पनि त्यतिले मात्रै हुँदो रहेनछ। तपाईँको मनको दियो तपाईँ आफैले बाल्नु पर्ने रहेछ। यहाँ त संसारै रहेछ नि त, आनन्द नि यहीँ छ, खुसी पनि त्यहीँ छ, तपाईँले आफैले निकाल्ने हो
त्यो पाप लोभ धर्म सबै यहाँ छ नि, जे सोच्छ त्यही हुन्छ।
भन्ने तपाईँ हामीले भोगेको कुरा यहाँ लेखेको छु। यी तपाईँको भाइ होइन, तपाईँको छोरो, तपाईँको साथी, उसको बुवा होइन को चाहिँ अब यसरी चाहिँ अप्पदीपो भव, अप्पदीपो भव भन्छ। बुद्धको सार वाक्य हो यो, बुद्धले भने वाक्य हो। अर्को तपाईँको के छ, श्रीलङ्का स्मृति। यो चाहिँ महासागरले घेरेको देश के, हाम्रो चाहिँ जमिनले घेरेको छ। म पहिलोचोटि नेपालभन्दा बाहिर गएँ, महासागर भएको देशमा गएँ। त्यो श्रीलङ्काको राजधानी कोलम्बोको छेउमा इन्डियन ओसियन, हिन्द महासागर छ, महासागर के समुद्र।
त्यो समुद्रमा पुग्दाखेरि चाहिँ मलाई त्यो छालहरूको आवाज चाहिँ हाम्रै खुकुरी डाँडामा पुग्दाखेरि हिउँ र हावा मिसिएर जुन आवाज आउँछ नि, ठ्याक्कै त्यस्तै लाग्यो। त्यतिखेर मलाई के लाग्यो भने प्रकृति भन्ने त एउटै रहेछ, हिमाल भन्नु या महासागर भन्नु एउटै रहेछ भनेर प्रकृतिको वाननेस भन्छ त्यसलाई। त्यो भनेको एक तपाईँ र ममा नि फरक छैन के, हाम्रो अनुहार फरक होला, नाम फरक होला होइन, हाम्रा जीवनका सङ्घर्षहरू फरक होलान्, तर खासमा हामी एउटै रहेछौँ भन्ने एकरूपताको अनुभव भयो क्या। अनि यस्तो राम्रो सन्देश बोकेर म किन नेपालभरि नघुम्ने, नेपाल घुमिरहँदा म आफ्नो माटो किन नजाने, किन मेरो दिदीबहिनी दाजुभाइ भाउजू आमा काकीहरूलाई किन नभेट्ने भनेर म अहिले माटोमा आइपुगेको हो। बुझ्नुभयो नि?
बुझ्यो बुझ्यो भन्नुहोस् न, पोल्यो जान्छ।
के भयो? ए अनि कहिले पोल्छ, कहिले शीतल हुन्छ, कहिले के हुन्छ होइन, तर रमाउनु पर्यो क्या।
पर्यो।
अब यति भन्दै अब तपाईँको परिचय उता हेरेर।
मेरो प्रेमबहादुर तामाङ,
खुकुरी 2,
खुकुरी 2, लाम्चा।
तपाईँ धेरै पपुलर मान्छे हो उहाँ, नाम पनि मिठो होइन, मान्छे पनि मिठो, रमाइलो।
पहिलाकै भन्यो अब।
अनि अब नभेटेको धेरै वर्ष भयो, हो कि भन्नु त। अब तिमीले पनि त आफ्नो परिचय दिनु पर्यो। यसरी चाहिँ होइन, अशोक सिलवाल भन्ने मान्छे यसरी तिनवटा किताब बोकेर हिँडिरहेछ, तिमीलाई कस्तो लाग्यो, के लाग्यो? अब तिमीबाट जाओस्, कुखुराले पनि सुनिरहेछ
बालले सुनिरहेको छ।
म अदिति सिलवाल, अनि म यही H2O book journey Nepal किताब यात्राको सहयात्री नै भइसक्यो अब त।
समाजमा
अनि त्यही हो, आफ्नो कुराहरू सबैलाई सुनाउँदै हुनुहुन्छ।
यो फोटो कसको काँचो भयो कति मोटी देख्छ यहाँ त।
हो।
यो किताब अब सबैसँग सोसियल मिडिया त छ, तर पनि आफै गएर जसरी बुझाइन्छ, जसरी हामीले भनिन्छ, त्यसरी सोसियल मिडियाको थ्रुबाट हुँदैन होला भनेर चाहिँ हामी 77 जिल्ला नेपालको चाहिँ भिजिट गर्दैछौँ।
निन्दा हो, निन्दा हो।
होला
अब एउटा हामीले साइकोले त गाउनै पर्छ, मेन्दो माया
आउँदैन क्या
हामीले त जान्दैन है,
कान्छाले नि लिएको नि
होइन, जान्नु परेन मलाई।
हामी बुढी भइसक्यो,
सही दुधको गोविन्द होला,
उनीहरू भयो अब
दुधको गोविन्द
अब तपाईँले आफ्नो परिचय दिने, अनि साइकोले गाउने एउटा, अनि त्यसपछि अनि म बाटो लाग्छु।
सही गरेर पर्छ।
सही गरेर जान्दैन होइन कान्छ।
मेन्दो माया भए नि हुन्छ एउटा गीत।
मेरो
मेरो त्योभित्र होला, हामीले गाउन आउँदैन।
ल ल,
को चिज
तपाईँलाई मैले पो चिनेको छु, चिन्नै पर्दैन मलाई त तपाईँले होइन, तपाईँको नाम पनि मलाई चाहिएन, तर संसारले तपाईँको नाम सुनोस्। त्यो हाम्रो जापानमा बस्ने छोरा परिवारले पनि तपाईँको
बिहे आउँछ त ल कान्छ।
अब कति बज्यो त?
सुन्छ नि त, यता आउनु न बस्नु, उनीहरूले पनि यो हेर्छन् नि त।
मेरो नाम भन्नै पर्ने?
उता हेरेर।
नमस्ते है, मेरो नाम चिर्कीमाया तामाङ, म खुकुरी वार्ड नम्बर 2 कार्काली लामाछाप।
दिन बिहानभरि मल बजेको
घामले नि बोल्यो अगाडि घामै छ।
अब तपाईँले त बिहान मेवा खुवाउनु, अघि मेवा खुवाउनु भयो, अलि अगाडि हिजो तपाईँले मलाई धनियाँ दिनुभयो, प्याज दिनुभयो है।
हजुर,
अब पाले पाले गर्ने हुनुभयो, के गर्ने होला?
अब तपाईँले के बाले बाले तपाईँले के लिनु?
मैले त के दिनु, केही पनि दिन्न, यही ज्ञान दिएँ, त्यही हो, यही हो। ल
पुग्ने भएको
अब सबैले अप्पदीपो भव भन्ने, अप्पदीपो भव।
अप दिपो
म
अप्पा दिपो भव।
भव
1 2 3 भन्छु, अनि त्यसपछि ठुलो स्वरमा है त, यो 3 पटक भन्ने, किनभने आफ्नो उज्यालो आफैभित्र छ भन्न खोज्या हो।
पुग्छ भने पुग्दैन।
ल छोडिदिनु अहिले यो पुङको।
कति राम्रो यो दार कहीँ पाउँदैन, पल कहीँ पनि छैन भने राम्रो। विदेशी लान्छ यो पोङहरू सबै,
बौद्धमा पुग्छ अरे,
अमेरिका समेरिका सबै लान्छ।
ल अब अप्प दिपो भव है। के भन्दै हुनुहुन्थ्यो भन्नु?
अप दिपो भव।
म भन्छु, म अप्प मैले जे भन्छु त्यही भन्नु है त। अप्प दिपो
अप दिपो
दिपो
भव,
भव,
भवा
अप्प
अप
अप्पा दिपो भव।
दिपो भव, अप्प
भव, अप
अप्पा
दिपो भव,
दिपो
भव।
भवा
अप्प दिपो भव।
अप दिपो
अप्पा दिपो भव।
दिपो भव।
भव।